नमस्ते, म बुद्धिप्रसाद रेग्मी। आज म एउटा फरक सन्दर्भ र फरक विषय लिएर म तपाईँहरू समक्ष आउँदैछु। World Business Management and Consultant Private Limited 2012मा यो इभेन्ट इन्डस्ट्रीमा र बिजनेसको इन्डस्ट्रीमा केही चेन्जेस ल्याउनुपर्छ, ट्रेडिसनल लेभलको व्यापार, ट्रेडिसनल लेभलका प्रदर्शनीहरूमा हामीले चाहिँ केही परिवर्तन गर्न सक्छौँ कि भन्ने उद्देश्यले 2012मा खोलिएको यो एउटा संस्था हो र त्यो संस्थाको चेयरम्यानको हैसियतले म अहिले तपाईँहरू समक्ष बोल्दैछु। र प्रसङ्ग के छ भने हामी जुलाई 11 देखि 14सम्म 2019 भनेको हामी आज जुलाई जुनको 16मा छौँ। हामीसँग लगभग 25 दिनको समय बाँकी छ र एउटा यस्तो ऐतिहासिक कार्य गर्दैछौँ, शैक्षिक मेला, त्यसमा पनि अब्रोड स्टडी, नेपालको सबैभन्दा ठुलो शैक्षिक मेला जुन नेपाल शैक्षिक परामर्श सङ्घ इक्यानले आयोजना गर्ने गर्छ र अहिलेसम्म इक्यानले आयोजना गरेका 12औं एजुकेसनल फेयरहरू भव्य र सभ्य रूपमा सफल भएको उदाहरण तपाईँ हामी सबैले देखिरहेकै छौँ। र 13औं सिरिजमा आउँदै गर्दा इक्यानसँग डब्लुबिएमसी नेपाल भन्ने संस्था जोडिन पुग्यो र डब्लुबिएमसी नेपाल भन्ने संस्थाले इक्यानको 13औं शैक्षिक मेलालाई व्यवस्थापन गर्ने जिम्मेवारी प्राप्त गरेको छ। र आज यो मिडिया मार्फत म तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने World Business Management and Consultant Private लिमिटेडले 3 हप्ता अगाडि इक्यानसँग गरेको आधिकारिक सम्झौता पछाडि हामी धेरै अगाडि काम अगाडि बढाइसकेको अवस्था छ र स्टल, प्याभिलियन, स्पोन्सरहरूको एउटा लेभलमा लगभग हामी 60 देखि 70% बुकिङ सकिसकेको अवस्था छ। स्टिल हामीसँग 25 दिनको समय बाँकी छ र यो बाँकी रहेको समयमा बाँकी रहेका केही 25-30% कामहरू हामीले सम्पन्न गर्नेछौँ। र आजको मितिसम्म आउँदै गर्दाखेरि मलाई मेरो एडमिन टिमले दिएको जानकारी अनुसार लगभग हामी 70% भन्दा बढी हाम्रा चाहिँ 2x3 र 3x3 का स्टलहरू बुकिङ भइसकेको अवस्था छ र केही प्याभिलियनहरू हामीसँग बाँकी छ र केही स्टलहरू बाँकी छन्। हामी जुन दिन हामी क्यानसँग आधिकारिक रूपमा हामीले सम्झौता गऱ्यौँ, त्यो सम्झौता गरेको भोलिपल्ट 11 बजेबाट हामीले हाम्रो अनलाइन सिस्टमबाट हामीले चाहिँ सबै स्टल प्याभिलियनहरू हामीले सबै पब्लिकको लागि अनलाइनमा हामीले बुकिङ गऱ्यौँ। तपाईँहरू चाहिँ www.wbmcnepal.com/booking जानुभयो भने तपाईँलाई आवश्यक परेका स्टल प्याभिलियन जुन जुन खाली छन् तपाईँले त्यहाँ देखेर आफ्नो कम्पनीको नाम, फोन नम्बर, इमेल एड्रेस राखेर सजिलै बुकिङ गर्न सक्नुहुन्छ। तपाईँलाई त्यो लिङ्कमा अथवा तपाईँको इमेलहरूमा हामीले चाहिँ प्रपोजलहरू पनि पठाएका छौँ। त्यहाँ प्राप्त भएका फोन नम्बरहरू हेरेर पनि तपाईँहरूले हाम्रा प्रतिनिधिहरूलाई फोन गरेर पनि बुकिङ गराउन सक्नुहुन्छ। र आजसम्मको यो अपडेट भयो भने हामीले यो फेयरलाई कसरी एउटा चाहिँ ऐतिहासिक बनाउँदैछौँ, यो फेयरमा हामी के चेन्ज, कस्ता किसिमका चेन्जहरू लिएर आउँदैछौँ भन्ने विषयमा म थोरै कुरा तपाईँहरू समक्ष राख्न गएँ। फेयर फेयरको लागि मात्र हुँदैन। यसपालि हामी फेयरलाई एउटा चेन्जिङ मोडमा हामी लाँदैछौँ, एउटा रेभुलेसन हामी ल्याउँदैछौँ। परम्परागत शैलीलाई अवलम्बन गर्दै त्यसमा हामीले चाहिँ यो फेयरलाई एउटा चाहिँ आधुनिक तरिकाले टेक्नोलोजीहरूलाई हामीले प्रयोग गरेर, सोसल मिडियालाई सबभन्दा बढी हामीले चाहिँ प्रयोग गरेर त्यस्ता एक्टिभिस्टहरू जो सोसियल्ली एक्टिभिस्ट काममा काम गर्नुहुन्छ, सोसलमा एज अ सेलिब्रेटीको रूपमा काम गर्नुहुन्छ, बिजनेस आइकनको रूपमा काम गर्नुहुन्छ र समाजमा धेरै योगदान पुर्याएका व्यक्तिहरूलाई पनि हामीले यो फेयरको बारेमा, विदेशमा विद्यार्थी पढ्न जाने नराम्रो कुरा होइन। अहिलेको 21st सेन्चुरीमा विदेशमा एउटा चाहिँ जुनसुकै देश, अमेरिका नेपालबाट 21 घन्टाको यात्रामा छ। इन्डिया हामी ट्रेनमा गयौँ भने हामीलाई चाहिँ 36 घन्टा लाग्छ बसमा चढेर गयौँ भने पनि। भनेपछि अमेरिका र इन्डिया कति टाढा कि नजिक भन्ने कुरा पनि हामीले मूल्याङ्कन गर्न सक्छौँ। एउटा महेन्द्रनगरबाट काठमाडौँ आउनलाई हामीलाई चाहिँ बसमा 17 घन्टा समय लाग्छ भने हामी चाहिँ 17 घन्टामा हामी चाहिँ टोरोन्टो फ्लाइट गरेर काठमाडौँबाट एउटा फ्लाइट लियौँ भने हामी टोरोन्टो पुगिसकेका हुन्छौँ। भनेपछि अहिलेको यो ग्लोबलाइजेसन युगमा विदेशमा अध्ययन गर्न चाहने विद्यार्थीहरूको लागि डब्लुबिएमसी नेपालले जुन एउटा चाहिँ व्यवस्थापनमा इक्यानको 13औं शैक्षिक मेला गर्दैछ, त्यसमा पृथक तरिकाले हामीले विद्यार्थीहरूलाई सूचना प्रदान गर्नेछौँ। पृथक तरिकाले हामीले विद्यार्थीहरूलाई हाम्रो स्टलमा आउनको लागि हामी अनुरोध गर्नेछौँ। हामी ट्रेडिसनल मिडियाहरूको सपोर्टमा, ट्रेडिसनल मिडियाहरूलाई हामी कर्टेसीसहित हामी चाहिँ सँगै हामी काम गर्नेछौँ। तथापि हामीले चाहिँ हाम्रो नयाँ टेक्नोलोजीलाई प्रयोग गरेर यो फेयरलाई भव्य र सभ्य बनाउने कुरामा चाहिँ डब्लुबिएमसी नेपाल लागिसकेको छ। डब्लुबिएमसी नेपालले प्रेजेन्टरदेखि टाइटल स्पोन्सरसम्मका संस्थाहरूले हामीसँग हातमा हात मिलाइसकेको अवस्था छ। ब्रोन्ज स्पोन्सर, अरू स्पोन्सरहरूले हामीसँग हात मिलाइसक्नु भएको छ, हामीसँग सिग्नेचर गरिसक्नु भएको छ र केही बाँकी रहेका स्पोन्सरहरूले केही दिनमा यो हप्ता पछाडि हामीले चाहिँ सबै कामहरूलाई हामीले सक्ने गरेर हामी अगाडि बढ्दैछौँ। र 17 जुन 2019, it means भोलि, आज म जुन 16मा तपाईँहरूको अगाडि म अहिले बोलिरहेको छु, भनेपछि हामी चेन्जेस हामी यहीँबाट लाउँदैछौँ। हामी 5 स्टार सर्भिसको कल्पना गर्दैछौँ हाम्रो त्यो फेयरमा भने हामी पहिलो आधिकारिक कार्यक्रम, पहिलो प्रेस कन्फरेन्स, पहिलो प्रेस मिट हामी भोलि 2 बजे भनेको 17 जुन 2019 मङ्गलबारको दिन अन्नपूर्ण होटलबाट हाम्रो आधिकारिक र पहिलो पत्रकार सम्मेलन गरेर अझै हाम्रा इक्यानका एक्टिभिटिजका बारेमा, डब्लुबिएमसी नेपालका एक्टिभिटिजका बारेमा, अहिलेसम्म भइरहेका स्टल बुकिङ, स्पोन्सरहरूको एक्टिभिटिजको बारेमा हामीले अझै थप जानकारीहरू हामी तपाईँहरूलाई भोलि 17 जुन अन्नपूर्ण होटलको सभाकक्षबाट हामी तपाईँहरूलाई चाहिँ प्रसारण गरेर हामी चाहिँ मिडिया मार्फत हामी तपाईँहरूलाई जानकारी गराउनेछौँ भने अहिलेसम्म भइराखेका गतिविधिहरूमा तपाईँहरू सम्पूर्ण इक्यान मेम्बरहरू, सम्पूर्ण देश विदेशमा एज अ रिप्रेजेन्टेटिभ भएर नेपालमा बसेर काम गर्ने सम्पूर्ण तपाईँ युनिभर्सिटी कलेजका प्रतिनिधिहरू र सम्पूर्ण कन्सल्टेन्सीहरू, नेपालमा चलिरहेका कलेजहरू, नेपालमा चलिरहेका युनिभर्सिटीहरू सबैलाई यो मेलामा भाग लिएर यो मेलाबाट चाहिँ भरपुर रूपमा आफ्नो व्यवसाय प्रवर्धन गर्नको लागि पनि म अनुरोध गर्दै र यो फेयरले एउटा ऐतिहासिक मोड लिनेछ। डब्लुबिएमसी नेपालको व्यवस्थापनमा हुन गइरहेको यो 13th इक्यान एजुकेसनल फेयरमा जसरी हामीलाई हातमा हात साथमा साथ दिइरहनु भएको छ सम्पूर्ण कम्पनीहरूलाई म चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु, हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र अहिलेसम्म हामीसँग त्यस्ता लगभग 15-17वटा कम्पनीहरूले हामी चाहिँ विभिन्न ठाउँमा हामी चाहिँ कसैले म चाहिँ सिल्भर स्पोन्सरमा म आउँछु भन्नुभएको छ, कसैले मलाई चाहिँ प्लेटिनियममा ठाउँ राखिदिनु होला भन्नुभएको छ, कसैले मलाई चाहिँ इन एसोसिएसन विथमा ठाउँ राखिदिनु होला भन्नुभएको छ। तर अहिलेसम्म मैले चाहिँ अलरेडी एमओयु साइन गरिसकेका केही कम्पनीहरूको म आज नाम लिन गइरहेको छु। जस्तो कि इक्यानले दिएको जानकारी अनुसार चाहिँ इक्यानले यो फेयरलाई, यो 13th इक्यान एजुकेसन फेयरलाई प्रेजेन्टरको रूपमा चाहिँ ब्रिटिस काउन्सिललाई इन्भाइटेसन गरेर चाहिँ त्यहाँबाट कन्फर्मेसन आइसकेको जानकारी हाम्रो चाहिँ डब्लुबिएमसी नेपालले जानकारी प्राप्त गरिसकेको अवस्था छ भने त्यस्तै गरेर टाइटल स्पोन्सरमा हाम्रो चाहिँ राइट पथ करियर काउन्सिलिङ, जसले तपाईँको चाहिँ लामो समयदेखि क्यानाडा, अस्ट्रेलिया, युके लगायत विभिन्न देशहरूमा करियर काउन्सिलिङ रूपमा प्योर काउन्सिलिङ र अब्रोड स्टडी एडमिसनका कामहरू गरिरहेको एउटा चाहिँ यस्तो रिपुटेड एउटा चाहिँ अर्गनाइजेसन छ। त्यो संस्था हाम्रो चाहिँ संस्थाको यो इभेन्टको टाइटल स्पोन्सरको रूपमा आइसक्नु भएको छ। त्यस्तै लामो समयदेखि काम गरिरहेको भिस्टा इन्टरनेसनल एजुकेसन भन्ने संस्था छ, त्यो संस्था ब्रोन्ज स्पोन्सरमा हामीसँग एमओयु साइन गरिसकेको अवस्था छ। त्यस्तै गरेर भेद इन्टरनेसनल एजुकेसन स्पोन्सरको रूपमा हामीसँग कमिटमेन्ट गरेर एग्रिमेन्ट गरिसक्नु भएको छ। त्यस्तै क्यानोन इन्टरनेसनल एजुकेसन संस्थाले पनि हामीसँग एज अ स्पोन्सरको रूपमा यो डब्लुबिएमसीले व्यवस्थापन गर्न लागेको जुन फेयर छ, यो फेयरमा 13th इक्यान एजुकेसन फेयरमा चाहिँ हामी तपाईँहरूसँगै छौँ, हामी तपाईँसँग सँगै यात्रा गर्न रेडी छौँ भनेर चाहिँ उहाँहरूको साथ, उहाँहरूको हातलाई म चाहिँ एकदमै आभार, धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्ते।